दिनुभएको थियो।
अनि
अहिले त्यो पैसा छैन। दिदी, मैले तपाईँलाई चोर दोष लगाउन खोजेकी होइन, फेरि पनि त्यत्रो पैसा चाहिँ कहाँ गयो त?
के भयो यो बिराती? पल्टिसकेको थिएँ म त।
आमा आरतीले मलाई चोर दोषलाई मलाई त्यहाँ बस्नै मन लागेन।
चोर दोषलाई रे?
राजु मास्टर तपाईँको आफ्नै दाइ हो?
अर्कीपट्टिको आमाको छोरा।
उहाँले आफ्नो बाबाआमाको लागि यो घर किन्दै हुनुहुन्छ। चन्द्रे बाबु, यो घर बेचेर आउने आधीभन्दा बढी पैसा त हजुरको दाइ मास्टरलाई नै तिर्नु छ। अनि हामीले अन्त कहाँ गएर किन्नु? बरु बिस्तारै बिस्तारै तिर्थ्यौँ। यो घरै चाहिँ नखाइदिनु भनेर भनिदिनु न एकचोटि हजुरको दाइलाई। बिन्ती छ चन्द्रे बाबु।
आज बालाई मैले उतै लिएर गएँ। बा हिँड्नुहोस्।
दाइ, अहिले म जान्छु। छोरोले आएर बोलाएपछि कसरी नजानु? दाइ बरु उता एकचोटि आउनु होला, अहिले म जान्छु।
ल त अब मैले के भनौँ त नि।
र सन्देश, तेरी दिदी कता छ अहिले?
हजुर भन्नाले
तेरी दिदी कता छे भनेर भनेको सुनिनस् र? उता कान्छीसँग डिलमा गएर बसी छे रे भन्ने सुनेको थिएँ। जा गएर बोलाएर लिएर आइज।
दिदी त हिजै बेलुका मूल घर आइसक्यो रे त। दा त्यो जग्गा फिर्ता गर्ने कुरा नगर्नु नि फेरि, यो विषयमा कुरा सकिसक्यो नि।
होइन, यो काउली पनि कत्रो फल्यो भने यो अचम्म काउली हो कि यो काउलीको बच्चा भन्छ नि यसलाई। यही बारीमा 4 किलो 5 किलोको काउली फल्थ्यो है। ल अब अहिले त हेर त ल, अचम्म यो के भयो? माटो बिग्रिया कि बिउ नराम्रो कि मल नपुग्या कि हावापानी बिग्रिया कि के भयो होला? ल के भने यो कोपी काउली रे, ल हेर त ल, कपलक्कै घाँस पार्न पनि नपुग्ने, के भयो यस्तो? मुना, चन्द्रेलाई फोन गर्यौ त तिमीले, सम्पर्क भयो?
मैले फोन गरेको थिएँ आमा, फोनै काटिदिनु भयो। पछि म्यासेज गर्नुभएको थियो, म अहिले अफिसमा छु, बाहिर जाने काम गर्दैछु, मलाई डिस्टर्ब नगर्नु भन्नुभएको छ।
त्यस्तो पो भन्यो।
सम्झिने नमस्कार।
नमस्कार सम्धिज्यू, बसौँ यता आउनुहोस्।
छोरी, म तिमीलाई लिन आएको। सुनिनौ?
सम्धिज्यू, लिन आएको भन्नाले अहिले तिजको दरखाने बेला पनि होइन, विशेष चाडपर्व पनि केही छैन। घर गरेर खाएकी छोरीलाई किन लिन आउनुभयो त सम्धिज्यू?
सम्झिनीज्यू, यो हाम्रो बाउ छोरी बिचको कुरा हो। मुना, म तिमीलाई लिन आएको। सुनिनौ?
म तिमीलाई लिन आएको।
सम्धिज्यू, मुना तपाईँकी छोरी होली, मेरी बुहारी हो भन्ने कुरा पनि तपाईँले भुल्नु हुँदैन। तपाईँकी छोरीप्रति जति अधिकार छ नि त्योभन्दा बढी अधिकार मेरो छ मुनामाथि। मुना अहिले मेरो घरमा छ, त्यो पनि उसको सासूसँग। फेरि यो दादागिरी के को लागि?
मुना, म तिमीलाई अन्तिम पटक भन्दैछु, खुरुक्क मसँग हिँड। चन्द्रे ज्वाइँ आएपछि बल्ल यहाँ आउली। केही कुरा गर्नु छ चन्द्रे ज्वाइँसँग मैले, अनि मात्रै पठाउँछु म तिमीलाई यहाँ।
बा, चन्द्रे ज्वाइँ आएपछि के कुरा गर्नुहुन्छ? त्यही कि योसँग बच्चा हुँदैन, योसँग नबस भनेर? उहाँसँग बच्चा भए पनि नभए पनि मेरो लागि ठिक छ। र अर्को कुरा बा, त्यो चितवनको 2 करोड पर्ने जग्गा मलाई फिर्ता चाहियो। त्यो मलाई मेरी आमाले दिएको पेवा हो। त्यो जग्गाको एक छेउ मात्रै पनि मैले बेच्न पाएँ भने आफ्नो घरको सबै समस्याहरू समाधान गर्न सक्छु।
मेरो सम्पत्ति बेचेर यो घरको आवश्यकता पूर्ति गर्ने त दिन्न म। के गर्छेस्,
दिनु भएन भने त्यसको नतिजा राम्रो हुँदैन बा।
के गर्न सक्छेस् गर्न त।
मुद्दा हालिदिन्छु। नेपालको कानुनमा स्पष्ट रूपमा लेखिएको छ बा, यदि कुनै पनि छोरी मान्छेले माइतमा पाएको पेवा सम्पत्ति बिहे गरेर जाँदा त्यो सम्पत्ति माइतीलाई फिर्ता गर्नु पर्दैन भनेर।
दिदी, त्यही सम्पत्ति पाउनको लागि घरमा झगडा गरेको नाटक गरिस् होइन? बाले दिन खोजिरहेको थिएँ तर मैले रोकेँ। एउटा कुरा याद गर दिदी, त्यो सम्पत्ति तैँले कहिले पनि पाउँदिनस्। जा, बालाई कहाँ गएर मुद्दा हाल्न मलाई हाल, तर तैँले त्यो माइतीको सम्पत्ति एक पाउँदिनस्, दुई पाउँदिनस्, तिन पाउँदिनस्।
मुना, भो छोडिदिऊ, सम्पत्तिको कुरा नगर। तिमीलाई चन्द्रले अस्ति नै भनेको थियो माइतीको सम्पत्तिको लोभ नगर भनेर, छोडिदिऊ।
छोड्दिन आमा, त्यो सम्पत्ति मलाई मेरो जन्म दिने आमाले मलाई दिएको पेवा सम्पत्ति हो। त्यो मेरो सम्पत्ति हो। म जसरी भए पनि मेरो नाममा ल्याएरै छाड्छु। सम्पत्तिको कति महत्त्व छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। त्यही सम्पत्ति जोड्नको लागि उहाँ विदेश जान्छु भनेर दिनरात हिँडिराख्नु भएको छ। मलाई मेरो भाइभन्दा प्यारो देवर बाबु दिनरात के गरौँ कसो गरौँ भनेर छटपटिराख्नु भएको छ। कमसेकम मैले त्यो सम्पत्ति ल्याएर बाबु केही गर्नु भनेर अलिकति सापट मात्रै दिन पाएँ भने पनि उहाँ कति खुसी हुनुहुन्थ्यो होला। त्यो सम्पत्ति ल्याउन पाएँ भने उहाँलाई विदेश जानबाट पनि रोक्न सक्छु। यो घरमा पैसाकै कारणले गर्दा परेका खाडलहरू पुर्न पाएँ भने पैसाकै कारणले गर्दा परेका झगडाहरूलाई मिलाउन सके भने आमा, अह, म छोड्दिनँ। त्यो मेरो पेवा सम्पत्ति हो। म मेरो सम्पत्ति मेरो नाममा जसरी भए पनि ल्याएरै छोड्छु। अब यसको फैसला उहाँहरूले होइन, अदालतले गर्छ।
अब भन्नुहोस् सम्धिज्यू, के गर्नुहुन्छ? साग नहाले पनि कस्तो अँध्यारो अँध्यारो पो भयो।
कान्छी,
ए दिदी, दिदी अस्तिको लागि सरी है, मैले तपाईँलाई बेकारमै चोर दोष लगाएँ। पछि भित्र गएर हेर्दा त त्यो पैसा त्यहीँ कपडामा गुटमुटेर बसेको रहेछ।
कान्छी, तिमीलाई भन्न त धेरै मन थियो, तर भइगयो। अहिले म आफ्नै समस्यामा छु, तिमीसँग खोइ के कुरा गर्नु।
दिदी,
भइगयो, छोडिदियो।
दिदी,
मुना आऊ, तिमी गाग्री बोकेर किन उभिरहेको थिएँ? आऊ भनेको। इज्जत भए मान्छेसँग बोल्ने हो, इज्जतै नभए मान्छेसँग बोलेर समय खेर फालिरहने होइन, यो मलाई मन पर्दैन। लाऊ भित्र।
ए मुकेश, मुकेश, यो बुवाले दिनुभएको पैसा मैले मासेकी छैन। ल।
यही पैसाको लागि तैँले यतिका समय नाटक गरेको थिइस् हैन? फेरि किन फिर्ता गर्छस्? राख। यतिका समय तैँले नाटक गरेको तेरो पारिश्रमिक भयो।
औषधि त एउटै रहेछ।
ल पानी।
बाबु, औषधि त एउटा पनि रहेनछ, बजार गएर लिएर आइज नि त।
बा, त्यो मेडिकल अगाडि चन्द्रे होइन?
चन्द्रे त हो नि। ए चन्द्रे, तँ एक्कासी कहाँबाट आइपिस यहाँ?
बा बिरामी हुनुहुन्छ, त्यही भएर औषधि लिन आएको।
अनि अहिले बा कहाँ हुनुहुन्छ त चन्द्रे?
यहीँ नेउपाने गाउँ भन्ने ठाउँमा बसेका छौँ हामी, त्यहीँ हुनुहुन्छ।
ए त्यसो भए बालाई भेटा नि त हामीलाई पनि। हामी त पोखरादेखि आएको, अब गाउँ जान हिँडेको बालाई भेटेर जान्छौँ। छोरी, यस्तो बेलामा हिँडेर जानुपर्छ। जाउँ।
आइपुग्दैन त।
भनेपछि अहिले बसेको घर यही हो। भनेपछि भाडामा
को आएछ?
अहिले चाहिँ भाडामा हो काका, अब चाहिँ आफ्नै बन्दैछ। दाइले बैना गर्यो अरे।
दाइले, तिम्रो दाइ त शिव होइन र?
होइन, राजु मास्टर दाइले।
राजु मास्टर, शिवसँग त मैले पैसा लिनु छ नि 2 लाख, अहिलेसम्म पैसा दिएकै छैन।
अब पहिला भए पो मान्छे धेरै किन ल्याएको भनेर कराउनु मिल्थ्यो, अब अहिले मिल्दैन। बरु चन्द्रे बाबुले दाइसँग कुरा गरेर यो घर बिक्नलाई रोक्छु भन्थे, के चाहिँ गर्यो होला नि त।
ए, सिरानी घरै पो रहेछ।
नमस्कार गरे है, नमस्कार गरे बा।
नमस्कार। नमस्कार।
हामी त पोखरादेखि आएको, बजारमा चन्द्रलाई फ्यात्त भेट्यो, मेडिकलमा औषध पो किन्न लागेको छन्।
बस।
कसलाई के भयो भनेको त बा बिमारी छन् भने, अनि ल हामी पनि जान्छौँ भनेर हतार हतारमा आइयो, फालफुल सालफुल केही ल्याएको छैन। अनि हजुरलाई भएको चाहिँ के नि दाइलाई?
के हुनु, उही पुरानो रोग त हो नि, बुढेसकालको रोग, खोकी लाग्ने।
छाती दुख्ने, पेट पोल्ने, बुढेसकाल लागेपछि हरेक रोगले छुन्छ, एकपछि अर्को, अर्को पछि अर्को, यही हो भने निमन कहिल्यै हुँदैन भनेको। चिन्ता गर्नु भएन, निको हुन्छ।
बाबु,
ए भाउजू
दाइले हजुरलाई फोन गर्नु भएको छ र?
छैन त भाउजू अहिले त।
त्यो अमेरिकाको कुरा के भयो होला है?
अब अमेरिका त यस्तो अवस्थामा के हुन्छ होला र भाउजू? दाइलाई पनि फोन गर्दाखेरि खै राम्रोसँग नै बोल्नुहुन्न, के भएको र?
बाबु, बरु हामी भोलि चापा गाउँ जाउँ न।
हुन्छ भाउजू, अब हजुर त्यस्तो भन्नुहुन्छ भने जान्न त जाउँ, तर फेरि यहाँ घरमा पनि आमा एक्लै हुनुहुन्छ।
आमा त एक्लै हुनुहुन्छ, बरु कान्छीलाई बोलाउने हो कि हामी नभएको बेला?
पर्दैन भाउजू, त्यस्ती डङ्किनीलाई यहाँ बोलाउनु भन्दा बरु आमा एक्लै ठिक हुने। बरु सन्देशलाई पो बोलाउने हो कि त्यतिन्जेल?
पर्दैन बाबु त्यसलाई झन्। तपाईँलाई आरतीलाई देख्दा जति रिस उठ्छ, मलाई पनि अहिले आफ्नो माइती देख्दा त्यति नै रिस उठ्छ। खै के भएको, हामी अरूसँग मिल्न नसकेको हो कि अरू चाहिँ हामीसँग मिल्न नसकेका हुन्? म त केही बुझ्न सक्दिनँ।
हिजो आज तपाईँ हाम्रो घरमा मात्रै होइन भाउजू, प्रायको घरमा आफन्त इष्टमित्रसँग यस्तै समस्या छ। ठुलो बासँग माइलो बा बोल्दैनन्, मामासँग भेनाजु बोल्दैनन्, कान्छा बासँग अरू कोही बोल्दैनन्। कसैले कसैको आँठो मिचिदिएको छ, कसैले कसैलाई केही भनिदिएको छ, कसैले पैसा लगेर फिर्तै दिएको छैन। यहाँ कसैको मन कसैसँग मिल्दैन भाउजू, कसैको विचार कसैसँग मिल्दैन। त्यसैले भनेका होलान् भाउजू, आजभोलि आफन्तभन्दा टाढाका मान्छे नजिक हुन्छन् भनेर।
ओहो, मेरो कान्छो देवर त कति बुझ्ने हुनुहुन्छ है हजुर। साँच्ची बाबु, आमासँग एकचोटि सल्लाह गरौँ न है, देवर भाउजू चापा गाउँ जानलाई। हजुर जानुभयो भने दाइले यसो मान्नुहुन्थ्यो कि भनेर मैले भने त खै मान्नु होला जस्तै लागेन।
हुन्छ नि भाउजू, कुरा गरौँला आमासँग।
हस्।
आरती, तिम्रो घर बिगार्ने यही मुना हो। आरती, हामीले भनेको मान। कुरो बुझ्यौ नि आरती?
यो साग त जम्मै छिप्पिन थाल्यो, गुन्द्रुक हालेर राखिदियो भने भोलि पर्सि यसो खानुहुन्छ।
भाउजू अलि चाँडो गर्नु है, ढिला हुन्छ।
आइ बाबु, तिमीहरू कहिले फर्किन्छौ त?
हामी सकेसम्म भोलि नै फर्किन्छौँ आमा, भ्याइएन भने पर्सि त फर्किहाल्छौँ।
ल ल ल, राम्ररी जानु।
आमा हामी गयौँ है।
ए सुन न, त्यो चन्द्रे जान त गयो है, विदेश जान्छु भनेर गयो। मलाई चाहिँ साह्रै ननिको लागिरहेछ है। फुत्त निस्क्यो, सल्लाह पनि नगरी निस्क्यो, त्यसलाई फर्काएर लिएर आऊ सकेसम्म। जहाँ गए नि त्यही हो, युरोप, अमेरिका, जापान, क्यानाडा के के भन्छन्, जहाँ गए पनि दुःख नगरिकन हुँदैन। त्यही दुःख यहीँ आफ्नै देशमा गरी भइहाल्छ। अब आफ्नो परिवारसँग बस्नुको आनन्द छुट्टै, आफ्नो देशमा बस्नुको आनन्द छुट्टै। के हो के हो, मलाई त नरमाइलो लागिरहेछ। लिएर आऊ, फर्काएर लिएर आऊ।
हुन्छ आमा, त्यही पनि मैले भनेको मान्ने भएको।
तिमीले भने नमानेर हुन्छ भने भनी त हेर, आमाले भने भन, त्यति गर्दा नि टेरेन भनेदेखि मलाई फोन गराउनु, म फोन गर्छु त्योसित, अनि मान्छ त्यसले। मैले भने के गरौँ भनेको, छोराछोरी जानलाई गाह्रो, गइसकेपछि त्यहाँको रमजममा भुल्छन्, दुःख सुख जे गरे पनि। अब त्यहाँ गएर कैयौँका छोराछोरी फर्केका छैनन्।
अब यसरी विदेशतिरै भाँसिँदाखेरि बुढापाका बाबुआमाको हालत खराब, घर खाली, गाउँ खाली, यस्तै परम्परा चल्दै आएको छ बाबै। जे जसो गरे पनि देशमै बस्नु राम्रो जस्तो लाग्यो। हुन त मैले त्यसलाई भनेको घरैमा बसे सबैजना भनेर, ए निस्क न बाहिर निस्क भन्या पनि हो। अब बाहिर निस्क त भने अब ऊ निकै परै पुग्ने जस्तो सुरले पो निस्किया छ। अब राजुले के सोच्यो, भाइहरू अब निकम्मा भएर बसे कमाएनन् भनेर होला, अब उसले पनि राम्रै सोच्या होला, त्यही आँटले निस्क्यो होला त्यो। फेरि पनि मेरो मन मान्या छैन। गर्ने ठाउँ यहीँ छ, प्रशस्तै छ। विदेशमा सम्पत्ति त कमाउलान्, तर पारिवारिक माया त्यो हुँदैन। पारिवारिक माया नहुन एक्लै त्यहाँ बस्नुको जति सम्पत्ति कमाए नि के गर्नु, फेरि सम्पत्तिले कसलाई चाहिँ पुगेको छ र भने खान लाउन पुगे, अप्ठ्यारो पर्दा अलिअलि खर्च गर्न पुगे त भइगयो नि। ल लिएर आऊ, लिएर आऊ, फकाएर लिएर आऊ बाबु त्यसलाई। ल मैले त्यही भन्नु, आमाले त्यही भनेको छ भन्नु।
ल आमा हामी लाग्यौँ।
हुन्छ आमा, हामी गयौँ, राम्रोसँग बस्नु है।
राम्ररी जाऊ, छिट्टै आऊ है। ल के गर्नु, हाम्रो मात्रै पनि समस्या होइन यो, सिङ्गो देशको समस्या यस्तै भइरहेछ। युवाहरूलाई सहज रोजगारी छैन, बाहिरै जाने बाहिरै जाने भनेर सबैलाई त्यही परेको छ। गयो बाहिरै हराउँछन्, देश रित्तिँदैछ। अब मेरै घर आएर शिव उतातिर छ, चन्द्रे हिँड्यो फुत्त लाएर। अब कान्छो पनि निस्क्यो अहिले, मुना र कान्छी पनि निस्क्यो। अब कान्छीको के कुरा गर्नु होला र? अब यसो झैझगडै भए पनि सामान्य रूपमा परिवार रमाइलै थियो, आनन्दै थियो मलाई। तर सबैजना यसरी लाहापाहा लाग्दा त कस्तो अत्यास लाग्दो पो लाग्यो मलाई एक्कासी, कस्तो नरमाइलो। म त सक्दिनँ त यसरी एक्लै बस्न। साँच्चै ती तमाम बाबुआमाको हालत पनि मेरो जस्तै हुन्छ होला, आत्तिँदा हुन् तिनीहरू पनि। सन्ध्यालाई बोलाउनुपर्छ। म सक्दिनँ परिवारसँग छुटेर एक्लै बस्न। छोराहरू टाढा हुँदा त सम्झिँदै पनि अत्यास लाग्यो एक्कासी।
गाडी छुट्न त छुट्दैन होला है भाउजू?
अर्को पाइएला नि बाबु।
पाउनु त पाइएला। अब उता गएपछि पनि खोइ कसरी व्यवस्थापन गर्ने, अब कामसाम के हुने हो कसो हुने हो खोइ। अब तपाईँ पनि धेरै पिर नगर्नु, दाइलाई भेट्ने बित्तिकै म सम्झाउँला, सबै ठिक भइहाल्छ बिस्तारै।
अनि सुन्नु न, मुकेश बाबु, मुकेश बाबु, मुकेश बाबु, मुकेश, मुकेश बाबु, मुकेश बाबु, मुकेश बाबु।
दिदी, दिदी के भो?
के पनि होइन।
उफ, केही पनि होइन रे, थाहा छ हामीलाई सबै कुरा।
मुकेश, मुकेश,
यो बढी भएन। दिदी के भन्न आइस? आइज न, भित्र आइज न।
मुकेश, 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 कसले गर्यो तिमीलाई यस्तो? कसले बाँधेर राख्यो यसरी?
आरती, भाउजू खोइ त?
मलाई के थाहा छ नि, तिमीलाई कसले बाँधेर राख्यो यसरी? मुकेश, मुकेश।
भाउजू, भाउजू, भाउजू।
म यसै नराम्रो उसै नराम्रो, अब म तिमीलाई चैनले जिउन दिन सक्दिनँ मुकेश। I'm sorry.
काका, भन्न त मैले अस्ति पनि चन्द्रे बाबुलाई भनेको थिएँ, मिल्छ भने बरु हामी बैना फिर्ता दिन तयार छौँ। एकचोटि हजुरले नै राजु मास्टरसाबलाई सम्झाइदिने हो कि? बिन्ती छ काका, यो घर बिक्नबाट बचाइदिनुहोस्।
मेरो छोरो राजु मास्टरलाई तिमीले दिन कति बाँकी छ?
छन त धेरै नै छ।
अब तिमीले पनि अस्ति नै मेरा छोरा बुहारीहरू यहाँ आएर बस्दा अतिमाथि अत्याचारै गरेकी रहेछौ। त्यो कुरा उसले थाहा पाएछ, त्यही भएर यस्तो गरेको होला। अब यो कुरा हामीलाई भन्दा पनि उसैसँग कुरा गर्ने हो कि?
गल्ती मान्छेबाटै हुन्छ काका, एकचोटिलाई गल्ती भयो।
अब यो कुरो राजु मास्टरले भनेर पनि भएन, अब साडु भाइले मानेर पनि भएन, साडु भाइको कान्छीले मानेर पनि भएन, साडु भाइको जेठी दुलली नै मान्नु पर्यो, अनि बल्ल यो कुरो मिल्छ।
भाउजू, हुन त मैले हजुरलाई मिलाउँछु भनेर एकचोटि आश्वासन दिइसकेको छु, त्यही पनि म दाइसँग कुरा गरेर मिलाउने कोसिस गर्छु। बा जाउँ अहिले त। ठुलो बाजे
ल ल लागौँ।
भाउजू, यो चियाको गिलास।
चन्द्र बाबु,
हजुर भाउजू।
बाबु यो घर बिक्नबाट बचाइदिनु, म तपाईँलाई अलिअलि हेरौँला।
तपाईँले के सोच्नु भयो भाउजू? मेरो दाइले किन्न लागेको यो घरबाट मैले कमिसन खानु? मैले दाइलाई भन्यो भने दाइले यो घर सिँगै दिन्छ मलाई। के सोच्नु भएको? कमिसन खानुपर्छ मैले दाइबाट? तपाईँले गरेको अत्याचार देखेर दाइले तपाईँहरूलाई उठीबास गरिदिनु लाग्यो। दाइको घर किन्नबाट रोक्नुहोस्, म केही पैसा ठेकेर के दिनुहुन्छ पैसा ठेकेर? तपाईँहरूलाई त उठीबास गर्ने खालकै मान्छे रहेछ नि।
काका, कुरा त झन् बिग्रेला जस्तो पो भयो। चन्द्रे बाबु पनि रिसाएर जानुभयो। बरु हजुरले नै मास्टरसाबलाई सम्झाएर यो घर किन्नबाट रोकिदिनुहोस् न। बिन्ती छ काका, यो घर बिक्नबाट रोकिदिनु पर्यो हजुरले। कहिलेकाहीँ त यो थुतुनोले धेर बोल्दा पनि धोका पाइँदो रहेछ। आफ्नै थुतुनो उस्तो छ, यो थुतुनोले गर्दा सबै कुरा बिग्रियो।
चन्द्रलाई घुस खुवाउनु खोजिरहेको रहेछ। हो, चन्द्रले कहाँ मानुस् त नि। चन्द्रे,
हजुर हजुर,
चन्द्रे, ल म अहिले जान्छु, साडु भाइलाई लिएर खाना खाने गरी आउनु है। म अहिले गएँ है त। ल।
चन्द्र, अनि मुनाको के छ खबर?
अहिले मेरो बोलचाल छैन बा।
बोलचाल छैन? किन, के भयो र?
मसँग बच्चा हुँदैन भनेर उता माइत गएर बसेको छु बुवा।
माइतमा होइन, माइतबाट कान्छीका डिलमा गएर बसेकी थिइन् अरे। कान्छीले पनि मैले दिएको 1 लाख रुपियाँ चोरी भयो भनेर चोर दोष लगाइछ। अहिले मूल घरमा गएर बसेकी छिन् अरे। तँलाई फोन गरेको फोन उठाइनस् अरे, एसएमएस गरेर आफ्नो फोन स्विच अफ गरिस् अरे।
मुनाको फोन
अहिले व्यस्त छ। माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
अनि हजुरलाई कसले भन्यो, यो कसरी थाहा भयो सब कुरा?
कान्छीको नक्कली भुँडीदेखि तुलसाको स्कुलमा नाम निस्केको कुरा र मुना माइत गएर किन बसेकी भन्ने सम्मको कुरा सबै थाहा भयो मलाई। मुना माइत गएको तँबाट बच्चा भएन भनेर होइन रहेछ। आफूले पाएको पेवा सम्पत्ति बेचेर हाम्रो घरको ऋणको खाल्डो पुर्नलाई भनेर माइत गएकी रहेछिन्। चन्द्र, मैले सबै कुरा थाहा पाइसकेँ। मुना हाम्रै लागि माइत गएर बसेकी रहेछन्। तैँले एकचोटि राम्रोसँग कुरा गर्दै मुनालाई एकदमै छटपटी भएको होला।
तर यो सबै कुरा हजुरलाई भन्यो चाहिँ कसले त?
तुलसाले।
तुलसाले?
तुलसा त्यो स्कुलको नाम निस्केपछि यही टाखेलमा आएर बसेकी छन्। अझ तुलसाले त
अब केही दिन म उता माइततिरै बस्छु दिदी। मैले दुःख पाएँ भनेर आफ्नो जग्गा मेरो नाममा फिर्ता ल्याउने सोचेको छु। हेर्नुहोस् त दिदी, हाम्रो घरको हालत। न कुनै दिन मिठो मसिनो खान पाएका छौँ, न एकजोड राम्रो कपडा नै फेर्न सकेका छौँ। बाआमा सधैँ बिरामी, न बाआमालाई राम्रो हस्पिटलमा लगेर उपचार नै गराउन सकेका छौँ। घर गहना सबै नक्कली, जग्गा जमिन त छ नि, तर के गर्नु, साथमा पैसा कति पनि छैन। हजुर पनि म पनि सबैजना घरमा बेरोजगार। छोराहरू विदेश जान्छु भनेर भड्किराख्नु भएको छ। त्यसैले दिदी, म जसरी पनि आफ्नो जग्गा आफ्नो नाममा फिर्ता ल्याउँछु र यो घरको अवस्था सुधार्छु दिदी। सबैजनालाई खुसी बनाउँछु। त्यसैले अहिले यो कुरा म उहाँलाई पनि भन्दिनँ र अरू कसैलाई पनि भन्दिनँ। तपाईँ पनि कसम खानुहोस् दिदी, यो कुरा कसैलाई पनि भन्दिनँ भनेर। भन्दिनँ।
कसम खाएकी रहेछिन् तुलसाले। त्यही भएर यो कुरा कसैलाई पनि भनेकी रहेनछिन्। तर तिमीहरूको सम्बन्ध साह्रै नै बिग्रेला भनेर सबै कुरा आएर मलाई भनिन् र कसम तोड्न बाध्य भइन्।
मुना, त्यस्तै हो भने तिमी पनि विचार गर, म पनि विचार गर्छु।
के भयो तपाईँलाई? के बोल्नु भएको?
खै मुनाको इच्छा यस्तै हो जस्तो छ भाउजू।
मुना माइत गएको तबाट बच्चा भएन भनेर होइन रहेछ। आफूले पाएको पेवा सम्पत्ति बेचेर हाम्रो घरको ऋणको खाल्डो पुर्नलाई भनेर माइत गएको रहेछ। मैले सबै कुरा थाहा पाइसकेँ। मुना हाम्रै लागि माइत गएर बसेकी रहेछ।